समाजवादी अर्थनीति कि लोक कल्याणकारी उदार अर्थव्यवस्था भनेको छ। यो चाहिँ आफैमा प्रश्न छ, यसको चाहिँ सार के रह्यो?
यसको सार के हो भने अहिलेको संसारमा संविधानमा, संविधान त्यो पनि संविधानको प्रस्तावना यो मुलुक समाजवाद उन्मुख छ भनेर भन्यो भने विदेशी लगानीलाई नआऊ भन्यो भन्ने मान्यता छ। किन कोरा समाजवाद भनेको त्यो अहिले बाहिरको मान्छेले बुझ्ने भने त्यो उद्योग राष्ट्रियकरण हुनुपर्छ, उसले लगानी गर्यो भने उसलाई व्यापक ठुलो कर लाग्न सक्छ, उसलाई विभिन्न खतरा हुन्छ भनेर उसले बुझ्छ। त्यसैले यो प्रस्तावनामा, संविधानको प्रस्तावना उल्लेख गरेको यो मुलुक समाजवाद उन्मुख छ भन्ने कुरा हटाउनु अत्यन्त जरुरी भयो। त्यसको सट्टा हाम्रो प्रस्ताव चाहिँ लोक कल्याणकारी उदारवाद रहोस् भन्ने हो, त्यही नै रहनुपर्छ भन्ने चाहिँ हामी चाहिँ दाबी गर्दैनौँ, तर कोरा समाजवाद चाहिँ हट्नुपर्छ।
जुन यो एउटा स्वतन्त्र बुद्धिजीवी र बुद्धिजीवी मञ्च र हाम्रो राप्रपा नेपालको
राप्रपा नेपाल होइन, संयुक्त
राप्रपाको चाहिँ संयुक्तको राप्रपा संयुक्तको सम्बन्ध चाहिँ के? बुद्धिजीवी र राप्रपा संयुक्त सँगै जुन भइरहेको छ गोष्ठी, यो चाहिँ सम्बन्ध के, हामीले कसरी हेर्ने यसलाई?
होइन, यसलाई यसरी हेरे हुन्छ। अब विभिन्न निकायलाई हामीलाई समर्थन गरेको हुन्छ। अब यो स्वतन्त्र बुद्धिजीवी मञ्चले हाम्रो सोचलाई राम्रो ठानेर उनीहरूले यसको इन्टेलेक्चुअल बुद्धिजीवीको रूपले चाहिँ उनीहरूले यसलाई हाम्रो सोचलाई मन परायो, तर उनीहरू स्वतन्त्रै छन्।
भन्नाले अब यो मन पराइसकेपछि भोलि चाहिँ राप्रपा संयुक्तमा जुन बुद्धिजीवी मञ्च छ यो आउने सम्भावना र पार्टीगत रूपमा अगाडि बढ्ने सम्भावना कतिको रहला?
होइन, बुद्धिजीवी मञ्च स्वतन्त्रै रूपले अपरेट गर्छ, उनीहरूले आफ्नै विचार आफ्नै सोच राखेर जान्छ। उनीहरू यतिसम्म हो कि उनीहरूले हामीले गरेका काम मन परायो।
जुन विकासको कुरा सबैले गर्छन् हैन, सबैबाट सुनिन्छ विकास समृद्धि गर्नुपर्छ, देशलाई अघि बढाउनुपर्छ भनेर भन्ने छ। अब देशको विकास कहिले गर्ने र कसले गर्ने, कसले गर्ला? अब हामीले के लिने?
अब कसले गर्ला भन्ने कुरा अहिले बाँकी छ। एउटा कुरा यो 1.5 वर्षमा के प्रश्न भयो भने नेकपाले 2/3 बहुमत पाए पनि देशको विकास गर्ने भन्ने लागेको छ, त्यसैले त्यसको विकल्प खोज्नुपर्छ भन्ने प्रश्न छ है। अब त्यो कसले सक्छ भन्ने चाहिँ कुरा
जुन हिजो हजुरको र कमल थापाको पनि भेट भयो, बिचमा कुराकानी भयो, अबको तपाईँको रणनीति चाहिँ हामी कसरी अघि बढ्ने, त्यतातिर पनि के भयो कुरा?
होइन। त्यो कमलजी र मेरो भेटघाट विशुद्ध एउटा सामाजिक भेटघाट मात्रै हो। एउटा चाहिँ धेरै धेरै दिन हामीले भेटघाट गरेका थिएनौँ। अब अङ्ग्रेजीमा भन्छ नि आइस ब्रेक गर्ने, त्यो किसिमको भेटघाट मात्र।
अब चाहिँ हाम्रो जुन राप्रपा संयुक्त ले गरिरहेको जुन छ नि त्यो र यो अर्कोतिर कम्युनिस्ट एक धारमा गइरहेको छ। कम्युनिस्टले चाहिँ कम्युनिस्ट सरकार भइसकेपछि देशमा विकास समृद्धि भएन, गफ हावादारी गफमा मात्रै कम्युनिस्ट सरकार सीमित भयो अनि लुटेराहरू बढे, हरेक खालका अपराधहरू समाजमा भेटिए भन्ने कम्युनिस्ट सरकारले त्यो खेपिरहेको छ र त्यो गरिरहेको पनि देखिरहेको छ। यसमा चाहिँ तपाईँले कस्तो दृष्टिले हेर्नुभएको छ र यसलाई अन्त्य गर्नको लागि अब के गर्नुपर्छ?
अब हामीले बारम्बार जुन जुन क्षेत्रमा हामीले पाएको छौँ, जुन जुन फोरम हामीले पाएको छौँ, त्यसमा हामीले सरकारको प्रष्ट विरोध गरेर आएको छौँ, आलोचना गरेका छौँ। अब अहिलेको संवैधानिक व्यवस्था अनुसार उनीहरूसित 2/3 बहुमत छ। अब त्यो 2/3 बहुमत भए।
सम्म चाहिँ गर्न संवैधानिक उपाय छैन। अब त्यो अहिले अब विरोधमा उत्रिने भने सडकमै
अब राष्ट्रिय के अरे संयुक्त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सडकमा उत्रिन्छ।
एकचोटि उत्रि पनि सक्यो प्रजातान्त्रिक हुने बखतमा। अब हामी अहिले तुरुन्तै चाहिँ एउटा सीताको जन्मस्थलदेखि उहाँको देहान्तस्थलसम्ममा एउटा यात्रा गर्नु लागेको छौँ। त्यहाँदेखि त्यहाँबाट चाहिँ हामी लुम्बिनीसम्म अथवा हिन्दू राष्ट्र र ओमकार परिवार सिद्धान्तलाई लिएर एउटा यात्रा गर्न लागेको छौँ।
जुन अहिले चाहिँ संविधानको प्रस्तावनामा रहेको समाजवाद उन्मुख भन्ने वाक्य चाहिँ हटाइनुपर्छ भनेर हजुरले भन्नुभएको छ, यो किन भन्नुभयो र यो हटाउन किन आवश्यकता छ?
फेरि सरल छ किन समाजवाद उन्मुख भन्ने उल्लेख गरेसम्म वैदेशिक लगानी यो मुलुकमा आउँछ। त्यही अघि मात्र मैले पढेर तपाईँलाई सुनाएँ कसरी दुईटा इन्भेस्टमेन्ट समिट गरेपछि बढ्नु सट्टा उल्टो घट्या छ वैदेशिक लगानी। अब वैदेशिक लगानीलाई अब उनीहरूले हाम्रो संविधान पढ्छन् कि मुलुक समाजवाद उन्मुख छ भने त्यो खतरा मोलेर वैदेशिक लगानी यो मुलुकमा आउँछ। त्यसैले समाजवाद हटाउनु
अब नेपाली जनताहरूले जुन राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त चाहिँ यो हिन्दू राज्यको लागि छ हैन भन्ने कुरा पनि कतिपय सबै जनतालाई थाहा छ, यो थाहा भएकै विषय हो। त्यसपछि जनताहरू पनि हामीले राष्ट्रिय के अरे हाम्रो देशमा चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्ने बहुमत धेरै छ, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो जनतालाई तान्न सकेको छैन नि, किन?
हो। अब अहिलेसम्म किन पाइएन भन्नेमा जानुभन्दा अब कसरी ल्याउने भन्नेमा हामी लागेका छौँ। यात्रा गर्छौँ, आन्दोलन गर्छौँ, जनताको कुरा उठाउँछौँ। अघि मलाई लाग्छ हामीले जनताको मत जित्न सक्छौँ।
डाक्टर साहब, तपाईँले अबको कुरा गर्नुभयो, नेपाली जनतामाथि पटक पटक विश्वासघात भएको छ भनिन्छ नि, एक पटक विश्वासघात गरिसकेपछि दोस्रो पटक विश्वास गर्न गाह्रो हुन्छ। नेपालका राजनीतिक दलहरूले नेपाली जनतामाथि यसरी पटक पटक विश्वासघात गरिरहँदाखेरि अब कसरी दिलाउनुहुन्छ? हामी विश्वासिला छौँ, हामी काम गरेर देखाउँछौँ भनेर नेपाली जनता कसरी विश्वास दिलाउने? नेपाली जनताले कसरी
बडो सरल छ भाइ। विभिन्न पार्टीले विश्वासघात गरे होला, हाम्रो पार्टीले, मवा पार्टीले, मैले नेतृत्व गरे पार्टीले विश्वासघात गरे। सरल प्रश्न त्यही हो।
नेपालको पृष्ठभूमि हेर्दा गणतन्त्र नेपालपछि आजसम्म जति पनि नेता आएका छन् सबै बोलेर नै आएका छन्, कामको आधारमा काम गरेर कोही पनि आएका छैनन्, यो अझसम्म देखिएको पनि छैन। यसको भनाइको अर्थमा जुन समाजमा भनाइ छ नि, एउटा उखान छ नि, भुक्ने कुकुरले कहिले टोक्दैन भने चाहिँ नेपालका जति पनि नेता हुन् सबै भुक्ने मात्रै हुन् या कुकुर होइन भनेर आफूलाई काम गरेर कसरी देखाउनुहुन्छ? अब जनताको सामु कसरी देखाउनु?
होइन, मैले राजनीति गरे 30 सालदेखि भयो। मैले राजनीति गरे बेलामा मैले इमान बाहेक, इमान र धर्मको काम बाहेक कहिले उल्टो गरेको छ भने त्यो मलाई बताएर देखाउनुहोस्। मेरो रेकर्ड छ, मेरो इमान्दारी बारे नेपाली जनता विश्वस्त
अहिलेको अवस्थामा हेर्दाखेरि नेपालमा एकदम भनौँ न ओह्रालो गतिमा लागेर नेपाल एकदमै खतमै हुने बेलाको अवस्था छ, जनता त्रसित छन्।
हो।
अब शून्यमा आएको छ, बजारमा राजाको हल्ला पनि धेरै छ, राजा आउनुपर्छ भन्ने पनि आएको छ। राजा के का लागि आवश्यक छ, राजा किन आउन आवश्यक छ, अलि यो कुरा पनि अलिकति प्रश्न गरिदिनु न।
होइन, राजाको बारे हामीले एउटा बहस पैरवी गरेका छौँ।
हजुर,
अब विभिन्न कोणबाट विभिन्न कुरा आउँछन् होइन। अब जस्तो एक थरी मानिसले के भनेका छन् भने कार्यकारिणी राष्ट्रपति हुनुपर्छ। कोही अरूले के भनेका छन् भने यो मुलुकमा सम्पूर्ण निर्वाचन प्रणाली समानुपातिक हुनुपर्छ भने। त्यही किसिमले हामीले अहिलेको राष्ट्रपतिहरूकै पक्षपाती भए, काङ्ग्रेसको सभा राष्ट्रपति भए एमालेको विधेयकहरूलाई ध्यान नदिने, नेकपाको या एमालेको राष्ट्रपति भएदेखि काङ्ग्रेसको कुरालाई नसुन्ने मात्रै, अथवा राष्ट्रपतिले कार्यकर्ताको जस्तो व्यवहार गर्नु, पार्टीको कार्यकर्ता जस्तो व्यवहार गर्नु, त्यसैले त्योभन्दा बरु एउटा कुनै पार्टीको सदस्य नभएको पुरानो संस्थाले त्यो काम चाहिँ अहिलेको संविधानको भावना अनुसार गर्न सक्छ कि भन्ने एउटा बहस भइरहेको छ।
यो देशमा जति पनि चुनाव हुँदाखेरि नेपाली जनता कतिपयले सिर्फ पार्टीको झन्डा भेस्टलाई हेरेर मात्रै भोट हालेका छन्। अब पनि राजा फर्किन आँटेका छन्। के राजाको नामलाई मात्रै राजा भनेर राख्ने हो कि राजाको दायित्व र कर्तव्यको पनि पालना हुन्छ अब?
होइन, त्यो त अहिले राष्ट्रपतिको जे भूमिका छ त्योभन्दा एक रौँ बढी गर्नुभयो।
तर यो देशमा त सत्तामा पुगुन्जेलसम्म एउटा कुरा गरे हुन्छ, त्योभन्दा अगाडि अर्को कुरा हुन्छ, जुन जबकि सत्तामा पुगिसकेपछि सबै कुराहरू बेसिरहेछ नि त। किन यो के को मोह मोहले बिर्से?
म त धेरैचोटि मन्त्री भएको छु, मन्त्री हुँदा र मन्त्री बाहिर हुँदा मेरो कुरा फेरिएको छ।
हजुर। अब अन्तिममा समृद्ध नेपाल कसरी बनाउन सकिन्छ?
समृद्ध नेपाल बनाउनको लागि नेपाली जनताले ठुलो सुनौलो अवसर नेपाल कम्युनिस्ट पार्टीलाई दियो।
हजुर।
नेपाल कम्युनिस्ट पार्टीले 1.5 वर्षमा त्यो सुनौलो मौका खेर फ्याँक्यो। अब समृद्ध बनाउने भए उनीहरूबाट हुन्न, अरू कोही खोज्नु।
डाक्टर साहब, यहाँले सडकमा उत्रिने कुरा गर्नुभयो, जब तपाईँहरूको आन्दोलन सुरु हुँदा अन्य पार्टीसँग केही समीकरण हुन्छ कि या एक्लै अगाडि बढ्नु, कसरी अलिकति स्पष्ट भन्नु?
होइन, अब यो त खुला प्रश्न छ, होइन, अहिले ठेगान केही भएको छैन, होइन। अब जो जति विरोधमा छन्, होइन, उनीहरूसित सहकार्य गर्न हामी तयार छौँ।
हस्।